त्यतिखेर दबाबहरू आउँथ्यो, नआउने होइन। त्यतिखेर क्वेसनहरू हामीलाई पनि आउँथ्यो। अनि हामीले सोच्नु पनि बाध्य हुन्थ्यो कि त क्रिकेट खेलौँ, क्रिकेटबाट केही पाइन्छ, केही हाम्रो भविष्य सेक्योर हुन्छ।
अर्को अन्तर्राष्ट्रिय खेल्न उही एसएससी ट्रफी नै कुर्नु पर्यो अथवा?
एससी ट्रफी नै कुर्थ्यौँ हामी, किनकि हामीसँग अरू कुनै विकल्प पनि त थिएन नि।
त्यो बेलाको म्याच फिस कति थियो, म्याच फी?
मैले त्यो आफ्नो माइन्ड सेटअप गरिसकेको थिएँ। त उसले म्याच टस भएर आइसकेपछि जब ब्याटिङ आयो, उसले के भन्छ, म त गर्दिनँ, अरूलाई गरा।
कप्तान 2001देखि 2004सम्म। 2001को पहिलो कप्तानी कुन टिम विरुद्ध थियो, सम्झनामा छ?
अनि त्यसपछि मैले एक दुईपटक राजकुमार प्रधानलाई र उसलाई बेसरी गाली पनि गरेँ, तिमीले यदि गरेको भने तिम्रो अब क्रिकेट क्यारियर चौपट हुन्छ भनेर म रिसाएँ चाहिँ।
के चाहिँ भएको थियो खास भिजा दिने प्रक्रियामा, तपाईँलाई के याद छ? त्यस्तो नदिनुको कारण चाहिँ?
मैले पछि
मलाई एउटा कुरा चाहिँ सोध्न मन लागिरहेको थियो। लगभग 2000 पछाडिको आसपासमा इन्डियाबाट वीरेन्द्र सहवागले अलिअलि एग्रेसिभ क्रिकेट खेल्न थालेका हुन्, तर त्योभन्दा अगाडि नै नेपालमा राजु खड्काले एग्रेसिभ क्रिकेट खेलिरहेको थियो। कसरी यस्तो खालको खेलहरू चाहिँ खेल्नुपर्छ भन्ने चाहिँ, अथवा त्यो यो स्वाभाविक लय चाहिँ कसरी प्राप्त गर्नुभयो कि?
मैले चाहिँ प्रायः अलिकति झार्छु, अलिक खिसी झार्छु, बढी बोल्यो भने तपाईँले बढी नबोल्नुहोस् है, तपाईँले के गर्नुहुन्छ मलाई सब थाहा छ भनिदिन्छु होइन। अब हामी कसरी मेरो चाहिँ नि हामी उभन्दा जुनियर भयो भने हामी चाहिँ एकदमै के राम्रो साथीभाइको हिसाबले हामी डिल गर्थ्यौँ हामीहरू होइन। उहाँले पनि मेरो कुरा सुन्नुहुन्थ्यो। इभन त मैले कर्मचारी दाईसँग त मैले सिलेक्सन कमिटीमा बसेर काम पनि त गरेँ उहाँको संयोजकमा। जब हामी फाइनलमा पुग्यौँ, हाम्रो यति खुसी थियो, उल्लास थियो कि हामी एसिया कप क्वालिफाई भइसक्यौँ। अब रोएँ।
रोएँ।
उहाँ एकदम एक्साइटेड हुनुभएको थियो, खुसी पनि भएको थियो, एक्साइटेड पनि हुनुभएको थियो। ल एसिया कप क्वालिफाई भयो, भोलिको म्याच लास्ट फाइट, लास्ट फाइट भनेर भन्नुहुन्थ्यो हामीलाई होइन। उहाँले के भन्नुहुन्थ्यो भने नाइफ घोच्ने होइन, पुरा गरेर निकालिदिने भन्नुहुन्थ्यो। त्यो
नेपाल एसिया कपमा क्वालिफाई भयो, तर इन्डिया र पाकिस्तानको वारले गर्दाखेरि बङ्गलादेशमा आयोजना हुनुपर्ने थियो, कता आयोजना, पाकिस्तानमा होला, पाकिस्तानमा आयोजना हुनुपर्ने थियो।
भयो। त्यो इन्डियाले खेल्दिनँ भनेपछि अब त्यो हुँदै हुन्न कि फेरि। स्योर थिएनौँ कि हामी भइन्छ भनेर एसिया कप क्वालिफाई, तर हामी लागिरहेको थियौँ, त्यसमा हामी लागिरहेको थियौँ, मिहिनेत गरिरहेको थियौँ। अरे यार, कमसेकम क्वालिफाई भयो भने त उहाँ खेल्न पाइन्छ, टेस्ट प्लेइङ कन्ट्रीसँग खेल्न पाइन्छ। हाम्रो मनमा त्यो क्वेसन मात्र चलिरहेको थियो। सब 394 रन बनाएको थियौँ हामीले।
ए, ओके।
त्यो अनि हाइएस्ट रन थियो, अहिले पछि तोडेको होइन, बिचमा अहिले कोचको बिचमा तोडेछन् यो रन।
394।
300 कति हाने, 95 96 नै हानेछन् फेरि।
नेपालले? नेपालले त तोडेको नेपालले तोडेको छैन।
हानेछ क्या? तोडे छैन। हो?
नेपालले त्यही हो हाइएस्ट।
त्यो न त त्यही हाइएस्ट स्कोर नेपालको। वरदान चालिसे है।
ओके, वरदान चालिसे।
मेरो सेन्चुरी वरदान चालिसेको नै हात छ है।
के होला, भन्नुहोस् न।
अब त्यो स्टोरी छ। दाइ, ल सेन्चुरी तपाईँ हाल्न सक्नुहुन्छ, तपाईँको लागिरहेछ। अनि दुई ओभर ट्राई गर्नुहोस् है भन्यो मलाई।
त्यो बेला पनि राजनीति हुन्थ्यो भने चाहिँ?
राजनीति भन्नाले केही भएको छैन। बसन्त शाही खेलाडीलाई टिममा नपारेपछि बसन्त शाही भनेको हाम्रो तिरुपति क्लबको क्याप्टेन।
ओके।
उसले चाहिँ अब हामी यो टिममा नखेल्ने होइन दाइहरूको कुरा भयो। अब हामी जुनियर थियौँ होइन। ल है राजु खेल्नु त तिम्रो जाने, अब म त्यतिखेर मेन प्लेयर म थिएँ अब भनौँ न आफ्नो टिमको। अनि ल राजु हेरे खेल्नु हुँदैन दाजु भन, दाइले भनेपछि मान्नै पर्ने थियो, हामी जुनियर। अब के भन्ने, धेरै बोल्न नमिल्ने होइन। मोजाम्बिकको एगेन्स्टमा चाहिने उसले त 10 त्यो त अहिलेसम्म रेकर्डै छ।
10मा 10 रेकर्डै छ। त्यो अन्तर्राष्ट्रिय म्याच नभएको भएर आइसिसीले मान्यता दिएको छैन।
वर्ल्ड रेकर्ड। दिएको छैन।
तर
international match
Guinness Book of the World रेकर्डमा छ।
रेकर्डमा छ।
तपाईँले अघि सुरुमा कुरा कोट्याउनु भयो, बसन्त रेग्मी सुरुमा left arm fast bowler, medium pacer थिए भनेर। मैले जानकारीमा आएसम्म बिचमा उनको कुनै दुर्घटना भयो, बाइक दुर्घटना भयो। बाइक दुर्घटना भएपछि अनि left arm, slow left arm orthodox।
होइन, होइन, त्योभन्दा अगाडि एउटा स्टार्ट गरिसकेको थियो।
ए, ओके।
त्यहाँ भन, धान भन त्यहाँ, सिधा खेल भनेर म्यासेज पान लिएर दौडेर आउँथ्यो म्यासेज पठाउनलाई। रोयले भनिरहेको छ, नानीहरू टिकेर खेल्नु अरे। ल ल भन्थ्यो। अब दिमागमा त थाहा छ टिकेर खेल्ने, तर हातले मान्थेन कि। अलिकति धैर्य राखेर खेल्नुपर्छ। त्यतिखेर मैले 92 बल खेलेर 56 7 रन बनाएको थिएँ। त्यो मेरो
तपाईँको स्वभावभन्दा
अलग्गै रन थियो। अब हेर्नुहोस्, 90 प्लस बल खेलेर 57, 56, 57 रन, त्यो मेरो लाइफको पहिलो स्लोएस्ट रन हो।
त्यो राजु खड्काको अर्को रूप हो।
स्ट्राइक रेट कम भएको रन हो त्यो। भनेपछि खास त्यो हुनुपर्ने हो नि त 3 डेजमा त।
मल्टिपल डेमा त्यही नै हुनु।
होइन?
तपाईँ ड्रप हुनुभयो?
है, सिधै म त त्यहाँ टिमबाट आउटै भयो नि म त। अनि उनीहरूले त नि म आफ्नो नाम दिने, आफू सेलेक्सन कमिटी हुँदाखेरि मेरो चाहिँ नाम पार्न नसक्ने हुन्थ्यो, उनीहरूको त हैसियतै रहन्छ नि त।
तपाईँ भाषा खराब हुन सक्ला, तपाईँ स्याक्ट हुनुभयो, निकालिनु भयो।
निकालेकै हो।
नेपालको कप्तान जसले अन्तर्राष्ट्रियमा पहिलो शतक प्रहार गर्यो र अहिले पनि समर्थकहरूले सम्झँदाखेरि नेपालका ग्रेटेस्ट अलराउन्डर मध्येमा, मिडियम पेसर अलराउन्डरहरू मध्येमा चाहिँ सम्झिने नाम। त्यो बेलामा क्यानले पनि केही खास केही पहल गरेन र एउटा नसोचेको रूपमा खेल जीवनलाई बिसाउनु पर्यो। पारस खड्का दाई जस्तै राजु खड्का दाईलाई त्यही लेभलको क्रिकेटको एडमिनिस्ट्रेसनमा हेर्न धेरै नेपालीलाई मन छ। हामी साथीहरूमा पनि यो कुरा गर्छौँ, सो that Raju दाई, पारस दाई कोलाबोरेसन गरेर अब बोथ सँगै भएर नेपाली क्रिकेटको एडमिनिस्ट्रेसन रन गरेको हेर्न मन छ। के यो पोसिबल होला राजु दाई भनेर सोध्नु भएको छ।
यहाँ चाहिँ कस्तो कोटा सिस्टम जस्तो लाग्यो कि मलाई। अब म तिनवटा भयो भयो, अब सक्यो राजु दाईको पालो, अब अरूले लिएर आउने हो।
अलिकति लाइमलाइटमा नआउनु
हो, त्यही भयो, त्यो पनि हुनसक्छ। जस्तै म कुनै पोलिटिक्समा पनि छैन म, होइन? र म तपाईँले हेर्नुहुन्छ मेरो कुनै पनि किसिमको मिडियामा मेरो कुनै किसिमको सायद बहुत कमै आउँछ होला मेरो, तर म काठमाडौँदेखि आउँदैछु भन्नुभयो नि, अब त त्यत्रो टाढा आइरहेको मान्छेलाई किन खिन्न गर्ने, दिइहालौँ के भन्छ। म अहिले तपाईँको भने नि, म यो कति वर्षपछि बोल्दैछु थाहा छ?
हो, मैले हेरेँ तपाईँको विषयमा निकै खोजेको थिएँ। सन्दीप लामिछाने को म्याच जब उनी नेपाल टिममा परे त्यसपछि एउटा रहेछ, त्यसपछि अलिकति पछाडि एउटा दुईवटा भिडियोहरू चाहिँ देखेको थिएँ। नत्र भने तपाईँको कुनै पनि मिडियाहरूमा कतै पनि खास देखेको थिइनँ।
छैन छैन, मैले भने नि विशेष त अब अर्को त्यो केस जुन अघि भइसक्यो भनिसकेँ मैले नभनौँ अहिले, त्यसपछि म बोल्नै छोडेँ हो, किनभने धेरै नै अलिकति उ आयो कि आयो बुला गयो, खुसी लाग्यो, पासले बोलाएको छ ल अब जाऊँ भने अब सचिव बनेको थिएँ त्यतिखेर होइन। अब दाइ तपाईँलाई उसले पर्सनल मलाई मेसेज गरेर होइन निमन्त्रणा पठाएको थियो, गएँ म, सम्झ्यो, खुसी लाग्यो। तर मैले पछि पारस हामीलाई के छ भन्दाखेरि अहिले चाहिँ बोर्डमा मिटिङमा केही पनि भएछ पछि घर आऊ भन्ने कुरोहरू आएर ठिकै छ, it's okay, no problem. अब एज अ फर्मर क्याप्टेन पहिलाको नेसनल प्लेयरको हिसाबले चाहिँ नि क्यानले चाहिँ केही सुविधाहरू राख्न सकिन्थ्यो होला भन्नु पऱ्यो, तर त्यो हामीलाई कुनै पनि पाएका छैनौँ हामीले आफ्नै घरायसी कामले। अनि त्यहाँ चाहिँ नि झन् नेपाली च्यानल त आउँछ नि त इन्डियातिर, हेरेको 22वटा टोली क्यानले सेलेक्सन गरिएको छ भन्दाखेरि मैले फोन 22 सदस्य होइन, अनि सेलेक्सन गरिएको छ भने मैले स्क्रोलिङमा हेरेँ, जब मैले कल गरेँ, यहाँ गर्दाखेरि त मेरो नामै छैन भने।
22 सदस्य। ए ओके,
त्यसपछि झन् मेरो मन झन् टुट्यो क्या, 22 जना म डिजर्भ गर्दिनँ भनेपछि अब म किन क्रिकेट खेल्नु त अब।
कसरी सम्झिनुहुन्छ सुदीप पिया एउटा क्रिकेटको हिसाबले? तर राजु दाई अलिकति रिसाहा हुनुहुन्छ, झ्याप्पै रिसाइहाल्नुहुन्छ भन्ने सुन्नमा आएको थियो। अनि त्यो बेलामा मलाई अरू अरू पनि केही कुराहरू याद आउँछ। शक्ति गौचन र हजुरको यो गेममा चाहिँ रिभालरीको कुराहरू पनि त्यो बेलामा चर्चामा हुन्थ्यो। लगभग यो 22 वर्ष, 20-22 वर्ष अगाडिको कुरा हो।
खोज्दै खोज्दै आयो, आएर मलाई चाहिँ उसलाई एकजना खेलाडीले सोध्यो राजु खड्का सर कहाँ हुनुहुन्छ भन्दाखेरि ऊ त्यहाँ हुनुहुन्छ भने देखाइदियो उसले। ऊ सिधै मसँग आयो।
कति वर्षको हुनुहुन्थ्यो सन्दीप लामिछाने?
त्यतिखेर 13-14 वर्ष थियो, सानै थियो, धेरै सानो थियो।
या 13-14 वर्ष।
अनि आएर त्यसलाई आएर आउने कि मेरो फिट टच गरेँ पहिला।
ओके।
अनि मलाई त्यसले बार बार क्वेसन गर्दा म इरिटेट पनि हुन्थेँ कहिलेकाहीँ, कति क्वेसन सोध्छ यार, अरू केटाले भन्थ्यो कि कति सोध्छ क्वेसन यार भन्थ्यो कि त्यसलाई होइन। त्यो त राम्रो पनि हो सोध्नु त होइन। अनि एक दिन यसलाई मैले चाहिँ अब यसलाई राम्ररी नै एन्सर दिनु पऱ्यो भने मैले, ल भोलि है म ब्याटिङ गर्छु तिमी बलिङ गर भने। भोलि म्याट सेट बिचमा गाड्यौँ हामीले, मैले प्याड लगाएँ होइन, म ब्याटिङ गर्न गएँ।
ए ओके।
त्यसलाई ल तिमी बल फाल भने, फिल्डिङ सेटिङ गरेँ, बल फाल्यो, म खेल्दै गएँ। धेरै 8 कि 9वटा छक्का हाने मैले त्यसलाई, ह्युज ह्युज हाने है।
ए ओके।
तपाईँ जहाँ उभिनु भएको थियो नि त्यो बिचबाट त्यो स्कुलमा पुगेको थियो कि बल, त्यहाँबाट अनि नेटसम्म आएछ, खोइ उता गएछ।
ए ओके।
अनि मैले बोलाएँ, के सिक्यो भने, सर मैले बुझेँ राम्रो ब्याट्सम्यानलाई कुन बल फाल्नुपर्छ।